तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी। नमस्कार, रुद्राक्ष टिभी प्रेम शर्मा छु साथमा र हामी 2082 साल श्रावण 24 गतेको कुरा गर्दैछौँ आज, जुन जनै पूर्णिमाको दिन हामी रक्षाबन्धन भनेर पनि बुझ्ने गर्दछौँ। व्रतको हिसाबले हेर्नुपर्दा पूर्णिमा तिथि अघिल्लो दिनबाटै सुरुवात हुने भएको कारणले गर्दा पूर्णिमाको व्रतका लागि भने 23 गतेलाई नै हामीले व्रत बस्नुपर्ने हुन्छ भने डोरो बान्ने र जनै लगाउने विशेष रक्षाबन्धन भने यो शनिबारका दिन 24 गतेका दिन रहेको छ। ब्रह्म मुहूर्तमा उठ्ने, ब्रह्म मुहूर्तमा उठेर नजिकै तपाईको घरको नजिकै कुनै तीर्थस्थल छ, नजिकै तलाउ छ, कुवा छ, नदी छ, पवित्र नदी छ भने त्यहीँ गएर स्नान गर्ने। तर बर्सातको समय छ, बाढीको डर हुन्छ, त्यो कारणबाट घरैमा पनि हामीले स्नान गर्न सक्छौँ। एक मुठी कालो तिल राख्नुहोस् जलमा र स्नान गर्नुहोस्। यो शरीरको शुद्धिकरणका लागि स्नान आवश्यक पर्यो। मनको शुद्धिकरणका लागि के आवश्यक पर्यो त भन्दा विशेष त मनमा अनेक प्रकृतिका पापजन्य कुराहरू नराखौँ, सबैप्रति सकारात्मक सोच राखौँ, तब मन आफै पवित्र भइहाल्छ। बुझ्नु होला है। अब भनिन्छ नि, मन चङ्गा तो लोटामे गङ्गा। त्यो कारणबाट गङ्गा खोज्न जानु परेन, आफ्नो मनलाई चङ्गा गरियो भने घरैमा स्नान गर्दा हुन्छ। सफा शुद्ध वस्त्र धारण गर्नुहोस्। आफ्नो पाञ्चायन देवी देवताको पूजा त छँदैछ, हामीले कहिले पनि त्यो रोक्नु हुँदैन। आफ्नो घरको पाञ्चायन देवी देवताको पूजा, विशेष त श्रावणको महिना हो, भोले बाबाको आराधना प्रार्थना अनिवार्य आवश्यकता पर्न गयो। अब डोरो हर कोहीले लाउन मिल्यो, महिला पुरुष बाल बालिका वृद्धा सबैले डोरो लाउन मिल्यो, जुन हामी रक्षाबन्धन भन्छौँ। यो रक्षा होस् भन्नका लागि बाँधिएको बन्धन, बुझ्नु होला है। र विशेष त जनै कसले लगाउने त? जनै पनि त लगाउनु पर्यो, यो दिनमा नयाँ जनै फेर्नु पर्यो। स्नान त हामीले गरिसकेका छौँ। डोरो जो कोहीले बाँध्न मिल्यो, तर जनैको सन्दर्भमा तागाधारीले बाँध्ने। हामीले तागाधारी र मतवाली भनेर शास्त्रले छुट्याएको छ। त्यही अनुसार कर्म खुलेका तागाधारीले जनै लगाउने, पुरानो जनैलाई निकाल्ने र नयाँ जनै लगाउने। मित्र, अर्को एउटा कर्म हामीले गर्नै पर्छ मित्र, त्यो के हो त भन्दा क्वाटी भन्ने गर्दछौँ। विभिन्न प्रकृतिका गेडागुडीलाई अघिल्लो रातै भिजाएर राखिएर विशेष त क्वाटीका रूपमा हामीले प्रयोग गर्छौँ। जुन अझ टुसा उमारिएको छ पहिलेबाट भिजाएर भने त सर्वाधिक उत्तम। यो स्वास्थ्यको हिसाबले सर्वाधिक उत्तम। बर्सातको समय अनि बर्सातका कारणबाट हामीलाई चिसो लागिरहेको अवस्था हुन्छ। हामी पानीमा भिजिरहेका छौँ, खेतीबारीको काम गरिरहेका छौँ, आफ्नो कर्ममा तल्लीन छौँ, बर्सातको समय छ, पानीले हामीलाई भिजाइरहेको छ। हो, अब गर्मी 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 भनिरहेका छौँ, तर भित्र चिसो गाडिएको हुनसक्छ। यसरी विभिन्न प्रकृतिका गेडागुडी बिसाएर हामीले यो दिन खाँदा एक किसिमको ऊर्जा हामीलाई दिन्छ, भित्र गाडिएको चिसो नाश हुन्छ। त्यो कारणबाट क्वाटी खाने चलन रहिआएको हो, बुझ्नु होला है त। यो तीन कर्म हामीले अनिवार्य रूपमा गर्नु पर्यो। स्नानको सन्दर्भ रह्यो, डोरो बाँध्ने जनै लाउने सन्दर्भ रह्यो र क्वाटी खाने सन्दर्भ रह्यो। अब हामीले यी तीन कर्म त गर्नै पर्यो र हामीले मानव भइसकेपछि अर्को गर्नै पर्ने कर्म के हो भने यो दिनको दान सर्वाधिक उत्तम हुन्छ। पूर्णिमा छ, शनिबारको दिन छ, कालो तिल दान दिनुस्, कालो मासको दाल दान दिनुस्, पूर्णिमा भएको कारणबाट चामल दान दिनुस्, सर्वाधिक उत्तम विषय वस्तु हुन्छ। र यो दिन केही प्रयोग हामीले गर्न सक्यौँ हाम्रो जीवनको रूपान्तरणका लागि, जीवनको आमूल परिवर्तनका लागि हामीले केही प्रयोग गर्न सक्यौँ भने अवश्य पनि रामबाण काम गर्छ मित्र, बुझ्नु होला है त। के प्रयोग गर्न सक्छौँ त भन्दा बिहानकै समयमा ब्रह्म मुहूर्तमा उठेर स्नान आदि आफ्ना नित्य कर्महरू सकेर विशेष त हामी कहाँ जाउँ त भन्दा वरको फेदमुनि। यो पूर्णिमा तिथि छ, विशेष पूर्णिमा, अनि वरको फेदमुनि जाँदैछौँ। एक लोटा जल होस्, त्यसमा दुध मिसाउनुहोस्, भनेको जल आदि र दुध आदि एक टुक्रा मिसेर राख्नुहोस् र वरको फेदमा गएर अर्पण गरिदिनुहोस्। यो शनिबारको दिन वरलाई पुज्नु सर्वाधिक उत्तम हुन्छ, पिपललाई पुज्नु सर्वाधिक उत्तम हुन्छ। यो उपाय वरको दिँदैछु।
त्यो जल अर्पण गर्नुहोस्। हामीले मिश्रण बनाएका छौँ, जल, दुध र एक टुक्रा मिश्री अर्पण गर्नुहोस्। 7 परिक्रमा गर्नुहोस् दाहिनेतिरबाट र धूप दीप नैवेद्य गर्नुहोस् त्यो बरको रुखमा। र त्यो बरका मुनि, बरको छाया मुनि उम्रिएका कुनै दुई बिरुवा, तपाईलाई इच्छा लागेका कुनै दुई बिरुवा लिएर आएर घरमा रोप्नुहोस्। यो रक्षाबन्धनको दिन, जनैपुर्णिमाको दिन बरको फेदमुनि, त्यो पनि शनिबार परेको कारणबाट बरको फेदमुनि उम्रिएका कुनै दुई बिरुवालाई ल्याएर तपाईले घरमा गार्डन बनाउनु भएको छ अथवा छततिर अथवा टेरिसमा गमलामा रोपिदिनुहोस्। यो वृक्ष, यो बिरुवा जब बढ्दै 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 जान्छ, तपाईँ गोडमेल गर्दै हुनुहुन्छ, बढ्दै जान्छ, दिन दुई गुणा रात चौगुना उन्नति गराउँछ। किनभने बरको सेपमा परेको त्यो बिरुवा, त्यो सेपभित्र रहेको बिरुवालाई तपाईले ल्याएर गोडमेल गरेर बढाउँदै हुनुहुन्छ, कसैलाई नयाँ जीवन दिँदै हुनुहुन्छ। हो, अब तपाईको जीवनमा पनि नयाँ रूपान्तरण हुन्छ, उन्नति र प्रगति हुन्छ, ईश्वरीय कृपा प्राप्ति हुन्छ मित्र। त्यो कारणबाट यो दिन गरिने यो एउटा प्रयोग मैले बताएँ। र विशेष यो पूर्णिमा भएको कारणबाट जस्तो बरको पूजन, पीपलको पूजन, साथमा केराको बोटको पूजन, पहेँला चिजहरूद्वारा केराको बोटको पूजन गर्नुहुन्छ यो दिन पनि सर्वाधिक उत्तम। थोरै अथवा भनौँ एक मुठी चनाको दाल अर्पण गर्नुहोस् त्यो केराको बोटमा, अनि एक मुठी सक्खर अर्पण गर्नुहोस् ताकि त्यो चनाको दाल आएर चराले खाओस्। र तपाईले एक मुठी यो सक्खर छोड्नु भएको छ, किरा फट्याङ्ग्राहरूले खाउन्। यो दानको रूपमा हामीले प्रयोग गऱ्यौँ भने केराको बोट पूर्णिमाको दिन हामी पूजन गरिरहेका छौँ। हुन त केराको बोट घरैमा रोप्नु र त्यहाँ पूजा गर्नु राम्रो हुँदैन, किनभने त्यो फल्नेवाला केरा रोप्नलाई शास्त्रले वर्जित गरेको छ। तर तपाईको घर आसपासमा विशेष त यो मन्दिर होला, मन्दिरको आसपासमा रोपिएका केराको बोटमा पूजा गर्नु सर्वाधिक उत्तम हुन्छ। होइन म त अब केराको बोटलाई घरैमा पूजा गर्छु भन्ने तपाईको योजना हो भने बिहिबारको दिन पारेर नफल्ने खालको केरा, वास्तुको केरा पाइन्छ अचेल बजारमा, ल्याएर बिहिबारको दिन पारेर तपाईले रोप्न सक्नुहुन्छ। तर फल्ने खालको केरा चाहिँ आफ्नो कम्पाउन्डभित्र रोपेर पूजा गर्नु त्यति राम्रो मानिँदैन मित्र। आज महत्त्वपूर्ण सन्दर्भ तपाईमाझ राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिइएको छ। चिना टिप्पण, घरको वास्तु तपाईलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिइएको नम्बर हो, तपाई सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाई विशेष त चिना टिप्पण देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अन्त्यमा सूचना दिनुपर्दा 2082 साल भाद्र महिनाको 7 गते शनिबारका दिन, बुवाको मुख हेर्ने दिन, कुशे औँसीको दिन हामी गर्दैछौँ पितृदोष शान्ति। तपाईको जन्मकुण्डलीमा पितृदोष देखिएको छ अथवा कसैको अकालमा मृत्यु भएको थियो, तपाईको कुल खानदानमा राति सपनामा देखिरहनु भएको छ अथवा सपनामा त देख्नु भएको छैन तर काम कर्तव्यमा सधैँ बाधा भइरहेको छ, यो खालको परिस्थिति पितृदोषको परिस्थिति हो। निवारण हेतु हामी गर्दैछौँ बुवाको मुख हेर्ने दिन भाद्र 7 गतेका दिन पितृदोष शान्ति। इच्छुक व्यक्तिले सम्पर्क गर्नुहोला, स्क्रिनमा नम्बर दिएको छ।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।